नमस्ते, म हास्य कलाकार सागर लम्साल बले। अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ news Nepal update. Like, comment, share गर्न नबिर्सिनुहोला, प्लस सब्स्क्राइब।
सिधा हेरे भइगयो नि, सिधै हिँडे भइगयो नि, सिधा सिधा मनमा तिर गाडे भइगयो नि, किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी। सबभन्दा पहिला त क्वालिटी वर्क नै हुनुपर्छ हैन। म गीत हिट गीतै गाउँछु भनेर चाहिँ त्यो गाइएको हुँदैन। त्यो त्यस्तो मसला पनि केही छैन गीत हिट हुने हैन।
तपाईँले आफूले गाउनुभएको गीत अत्यन्तै आशा लाग्दो गीत, तपाईँलाई एकदमै धेरै मनपर्ने गीत र नोटिस नभइदिएको त्यस्तो छ तपाईँको जीवनमा अनुभव तपाईँको आफ्नै गीतमा?
त्यस्तो कस्तो हुन्छ भने हरेक गीतको आफ्नो एउटा लाइफ हुन्छ भन्छु म हैन। यतिकै पर्छ जस्तो लाग्दैन। कसरी भन्नुहुन्छ भने मेरो सोच चाहिँ के छ भन्नुहुन्छ भने सङ्गीत त महासागर हो, त्यसमा दुई चारवटा नदी नमिसिँदैमा या दुई चारवटा नदी मिसिँदैमा त्यो केही फरक पर्नेवाला छैन। जोडी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, फुलमा सधैँ भवरा झुलेको किन होला, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, के छ तिम्रो मन बरु सिधै भन, ए के छ तिम्रो मन हो बरु सिधै भन, बाङ्गो कुरो बुझ्ने बेला भाछ भा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन हो खै मलाई थाहा छैन।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ news Nepal update. News Nepal अपडेटको साथमा म रोशन घरती उपस्थित भएको छु। आज मसँग कुराकानी गर्नको लागि कहिले अस्ट्रेलिया कहिले नेपाल भएर पनि नेपाली गीत सङ्गीतले एकदमै धेरै माया गर्नुहुन्छ। प्राय नेपालमा अहिले हुनुहुन्छ र उहाँका थुप्रै गीतहरू बजारमा आउने क्रममा छन् र उहाँको पोखरामा उहाँ र टिका प्रसाई, मैले तपाईँहरूलाई यति भनिसकेँ, तपाईँ थाहा पाइसक्नु भएको छ होला। आज म कोसँग कुरा गर्दै हुनुहुन्छ सञ्जीव पराजुली र टिका प्रसाईको युगल साँझ हुँदैछ पोखरामा यी माघ 4 गते। यस विषयमा पनि कुरा गर्नेछु र अन्य उहाँको गीत सङ्गीत र थुप्रै अन्य जीवनीको विषयमा पनि कुराकानी गर्नेछु। सञ्जीवजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले नेपालमा हुनुहुन्छ, कस्तो चल्दैछ बसाइ? कहिले अस्ट्रेलिया कहिले नेपाल हुनुहुन्छ होइन?
हजुर, कहिले अस्ट्रेलिया कहिले यता नै छु। अहिले केही समयदेखि चाहिँ यहीँ छु। 4-5 महिना भयो यता छु र अझै केही बस्छु अझै समय पनि। अब त्यही हो, गीत सङ्गीतको कामहरू भइरहेको छ। नयाँ नयाँ रेकर्डिङहरू अनि भिडियोको काम अनि प्लस विभिन्न कन्सर्टहरू अनि युगल साँझको कुराहरू, यस्तै गीत सङ्गीतको माहौलमा व्यस्त छु।
ओके, तपाईँका कर्की नजर, नाइ मलाई थाहा छैन लगायतका थुप्रै गीतहरू एकदमै धेरै चर्चित भए, दर्शकहरूले एकदमै धेरै मन पराइदिनु भयो। यो दर्शकहरूको माया, श्रोताहरूको माया यसरी पाइरहँदा कस्तो महसुस हुँदो रहेछ?
एकदमै खुसीको कुरा हो, धेरै खुसी लाग्छ हैन। पोजिटिभ फिडब्याक आउँदाखेरि, आफूले गरेको कामको प्रशंसा हुँदाखेरि एकदमै खुसी लाग्दो रहेछ। मैले यो माया धेरै ठाउँमा पाएँ। म एउटा प्रोग्राम लिएर जापानमा गएको थिएँ, त्यहाँ पनि त्यहाँ बस्नुहुने नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू अनि त्यो माया जुन उहाँहरूले सेयर गर्नुभयो अनि त्यसले दिने खुसी हुन्छ नि। त्यो नेपालको कुनै एउटा कुनामा होस् चाहे विदेशको कुनै कुनामा होस्, हामी नेपालीले हाम्रो गीत सङ्गीतलाई माया गरेको देख्दा एकदमै खुसी लाग्छ। त्यसमाथि अब हामीले गरेको कामलाई रुचाएर त्यसलाई चाहिँ अझ प्रशंसा गर्नुहुन्छ, त्यसले त झनै एकदम ऊर्जा थपेको महसुस गरेको छु।
अलिकति तपाईँको अस्ट्रेलियाको यात्राको बारेमा कुरा गरौँ। तपाईँ खास अस्ट्रेलिया जानुभयो, तपाईँलाई यो गीत सङ्गीतमा नेपाल भइदिए भए अलिक छिटो आइन्थ्यो कि भन्ने चाहिँ कति लाग्छ?
यस्तो हो, गीत सङ्गीतमा मेरो पहिलेदेखि केही लगाव रुचि र मैले काम पनि पहिलेदेखि नै गरेँ हुँ। पहिलेदेखि इन the sense अब लगभग 2 दशक बढी भएछ मैले गीत सङ्गीतमा काम गर्न थालेको। अब अस्ट्रेलिया जाँदाखेरि म पढाइको सिलसिलामा गएको थिएँ, त्यसले गर्दाखेरि अब पढ्ने आफ्नो करियर डेभलपमेन्टको कुराहरूले गर्दाखेरि केही वर्ष मैले आफ्ना गीतहरू ल्याउन पाएको थिइनँ। तर आफ्नो जुन प्र्याक्टिस छ, आफूको जुन रियाजहरू भन्छ त्यो निरन्तर थियो, म गरिरहेकै थिएँ। र त्यो पार्ट जब भनौँ एजुकेसनको साइडहरू अलिकति सजिलो भयो, पढाइ सकियो, चाहिँ कामको कुराहरू भए, त्यसले गर्दा त्यसपछि चाहिँ आफूसँग अलिकति टाइम पनि म्यानेज गर्न सजिलो भयो र त्यसपछि रेगुलर रूपमा आफ्नो क्रिएसनहरू आइराखेको छ।
यो गीत सङ्गीतले मात्रै गायकहरूलाई, सङ्गीतकारहरूलाई बाँच्न अलिक गाह्रो छ भन्छन्। तपाईँको जुन भोगाइ छ नि यो 2 दशकको, तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो छ, मलाई चाहिँ यो विषयमा के लाग्छ भन्नुहुन्छ भने हरेक एरियामा हरेक क्षेत्रमा गीत सङ्गीतको मात्रै कुरा नगरौँ, इन जेनरल सबैको इस्युज यही नै हो। जस्तै कोही अब हामी कहाँ लेभल अफ भनौँ न जब्स छ, भन्नाले कोही पिएन हुनुहुन्छ, कोही खरदार हुनुहुन्छ, कोही सुब्बा त कोही अधिकृत, होइन, त्योभन्दा माथि माथि अब सचिव, मन्त्री, प्रधानमन्त्री, सबैको आफ्नो काम छ, होइन। अब अभियसली पिएनमा जति तलब पाउनुहुन्छ, एउटा साधारण एउटा इम्प्लोइले जति तलब पाउनुहुन्छ त्यति सिइओले त त्योभन्दा धेरै बढी पाएको हुन्छ, होइन। भने सबैको आफ्नो खालको समस्या हुन्छ कि, होइन। अब पिएनले पनि आफ्नो परिवार त चलाएको छ, होइन, आफ्नो दिनचर्या त्यसै पनि उसको पनि भएकै छ भने एउटा माथिल्लो लेभलको मान्छेले जसले अलिक बढी आर्जन गर्नुहुन्छ उहाँहरूको पनि आफ्नै छ। त्यस्तै गीत सङ्गीतको काममा पनि हेर्नुहुन्छ भनेदेखि अब कोही सिङ्गर भर्खरै आउनु भएको छ भने उहाँले अब इन्कम हुन्छ हुँदैन भनेर धेरै त्यसमा चाहिँ सोच्ने भन्दा काम कसरी राम्रो हुन्छ भने सोच्दा राम्रो हुन्छ। किनभने कसैको इन्कम भएको देखिन्छ कुनै सिङ्गरहरूको या कुनै म्युजिसियनको भने उसले त्यो लेभलमा पुग्नको लागि गरेको दुःखहरू पनि हामीले सँगसँगै हेर्नुपर्छ। उसले त्यहाँसम्म पुग्न कति बसन्त पार गरे होला, कति समय उसले गीत सङ्गीतमा मेहनत गरे होला, काम गरे होला, होइन। एउटा पिएनबाट अधिकृत हुनको लागि लोकसेवाको जाँच दिनुपर्छ नि, होइन, भने जस्तै त्यसको लागि कति मेहनत गर्नुपर्छ, त्यो मेहनत गर्नेलाई थाहा हुन्छ भने जस्तै नै हो जस्तो लाग्छ मलाई। र बाँच्नै नसकिने अवस्था अहिले होइन, पहिलाभन्दा धेरै राम्रो छ। 10-15 वर्ष अगाडिको सिचुएसन र अहिलेको गीत सङ्गीतको हाम्रो मार्केटको इन्डस्ट्रीको कुरा गर्ने हो भने धेरै राम्रो भएको छ। देश विदेशमा कन्सर्ट गर्न जानुहुन्छ, विभिन्न ठाउँमा नेपालीहरू हुनुहुन्छ अहिले, त्यसबाट एउटा आयोजनको स्रोत छ। त्यसै गरी गीत सङ्गीतमा पनि डिजिटल माध्यमबाट पनि अलिकति रेभेन्युजहरू आउँछ, अब युट्युब लगायतका ठाउँबाट भने सिआरबिटी पिआरबिटी अर्को भयो। नेपालमै हुने इन्टर्नल विभिन्न खालका सांस्कृतिक कार्यक्रमहरू, प्रोग्रामहरू, होइन, कन्सर्टहरू त्यहाँ भने बाँच्न सक्ने उपायहरू धेरै छन्। तर त्यसको लागि, त्यो ग्र्याब गर्नको लागि, त्यो पाउनको लागि पहिला आफू त योग्य र सक्षम त हुन पर्यो। र अनि योग्य सक्षम छँदै सबै छ भने पनि त्यो अनुसारको फेरि पब्लिक रिलेसन हुनु पर्यो, होइन, रिलेसनमा पनि बस्नुपर्छ। जस्तै आयोजकहरूसँग रिलेसन पनि बस्नु पर्यो, एउटा ठुलो त्यो भयो। अर्को विभिन्न क्षेत्रका भनौँ न, गीत सङ्गीतमा मात्रै लागेर सोझो गीत गाएर मात्रै हुन्छ भन्ने कुरा हुँदैन। भने यो सँगसँगै ग्रो गर्ने चिज हुन् कि पब्लिक रिलेसनदेखि लिएर राम्रो गीत गाउन सक्नु, खुबी एउटा बोक्नु, त्यसपछि रेगुलर रूपमा चाहिँ नि फेरि आफ्नो अपडेटहरू दिनु इन्डस्ट्रीमा, भने यो सबै एउटा चाहिँ नि एउटा सर्कल जस्तो चिज हो जसलाई चाहिँ कम्प्लिटली आफूले मेन्टेन गर्नुपर्छ। मलाई राम्रो गीत गाउन आउँछ भनेर मात्रै मैले बसेँ भने त्यो पुग्दैन र त्यो अवस्थामा साँच्चै मलाई बाँच्न पनि गाह्रो हुने अवस्था आउँछ होला इन्कमको सोर्सको कुराले गर्दाखेरि भन्ने चाहिँ सोच म राख्दछु। र म सजेस्ट के गर्न चाहन्छु भनेदेखि जसले यसरी सोच राख्नुहुन्छ बाँच्न सकिँदैन यो त्यो भन्ने कुरा मजाले सकिन्छ, तर त्यसको लागि पहिला मेहनत गर्नुहोस्, काम गर्नुहोस्, होइन, एउटा लेभलमा पुग्नुहोस्, ल्याउनुहोस् आफूलाई, मेहनत गर्नु कोसिस गर्नु। आफ्नो राम्रो क्वालिटी छ भने त पब्लिकले रुचाउँछ नि, रुचाइसकेपछि त तपाईँको त जता पनि डिमान्ड हुन थाल्छ, डिमान्ड भएपछि त अभियसली इन्कम त भइ नै हाल्छ भन्ने कुरा।
तपाईँ अस्ट्रेलिया गइसके पछाडि पहिलो गीत हो या दर्शकले एकदमै धेरै नोटिस गर्नुभएको एउटा कुरा भनौँ गीत एकदमै धेरै लोकप्रिय भएको थियो, त्योभन्दा पहिला पनि थियो अथवा त्यही नै तपाईँ अस्ट्रेलिया गएपछि त्यो नोटिस भएको हुनाले चाहिँ खास मैले थाहा पाएँ, के थियो?
गीत मेरो पहिलादेखिकै गीतहरू, रेकर्डेड गीतहरू पहिलादेखिकै थिए। अब एउटा कुरा भनौँ, पछि चाहिँ नै मेरो डुएट गीतको चाहिँ कुराहरू सुरु भएका हुन्, होइन। पहिला डुएट गीत त मैले पहिला नै गाएको थिएँ, तर यो अलिकति नोटिसेबल गीत भइदियो, तिमी मलाई मनपर्छ एउटा कुरा भनौँ भन न भन्ने गीत, त्यसपछि नाइ मलाई थाहा छैन लगायतका अरू गीतहरू पनि आए। गीतहरू मेरो पहिला पनि थियो, सोलो गीतहरू पनि टन्नै थिए, धेरै गीतहरू मैले गरेको थिएँ। मैले मेरो फर्स्ट गीत रेकर्ड भएको भनेको चाहिँ 2005मा, अहिले 2020मा आइपुग्यौँ। 2005मा त्यतिखेर रेडियो नेपालको परीक्षा दिने चलन थियो, अनि त्यो बेलामा अब साथीहरूले तपाईँको राम्रो छ गरौँ न, रेडियो नेपालको परीक्षा पनि पास गर्नुपर्छ भन्ने खालको एउटा हुन्छ नि, त्यो कुराहरू हुन्थ्यो, एउटा माहौल थियो, अनि पास पनि भइयो। र पास भएको एज अ गिफ्ट चाहिँ रेडियो नेपालबाट एउटा डुएट गीत रेकर्ड गर्ने मौका पाएको थिएँ मैले। राष्ट्रिय गीत थियो, देश हाम्रो कति राम्रो भन्ने गीत थियो, जुन चाहिँ नितिन चन्द्र गजुरेल भन्ने अर्को म जस्तै सिङ्गर, जेन्ट्स सिङ्गर हुनुहुन्छ, उहाँ विराटनगरबाट हुनुहुन्छ, उहाँले पनि पास गर्नुभएको थियो र हामीलाई दुईजनालाई चाहिँ स्वदेश गान गाउन दिइएको थियो। र पहिलोचोटि रेकर्डिङ अनुभव पनि मैले रेडियो नेपालमा त्यही बेला गरेँ हुँ। त्यसपछि त्यसको 2-4 दिनपछि एउटा कमर्सियल रेकर्डिङ स्टुडियो यहीँ काठमाडौँमा, त्यतिखेर धेरै स्टुडियो थिएन, पुतली सडकमै कतैतिर एउटा रेकर्डिङ स्टुडियोमा हामीले मेरो आफ्नो सोलो भोकलमा तिमीले खोजेको जस्तो म मान्छे रहेनछु, सबै कुराले पूर्ण भगवान रहेनछु, एउटा त्यो बोलको गीत मैले रेकर्ड गर्ने अवसर पाएँ। त्यसपछि लगातार अरू अरू गीतहरू पनि आउँदै गए। गीतहरू पहिला पनि थिए र पछिल्लो समयमा यो जुन 4-5 वर्षको अन्तरालमा चाहिँ जब डुएट गीतहरू, टिकाजीसँगको डुएट गीतहरू जुन मैले गरेँ, त्यसमा चाहिँ तिमी मलाई मनपर्छ गीतबाट सुरु भयो, अनि नाइ मलाई थाहा छैन, अनि कर्के नजर गर्दै अरू गीतहरू पनि छन्, हाम्रा धेरै गीतहरू छन्।
जस त्यहाँबाट चाहिँ मैले भन्नै पर्छ अरू गीतहरू पनि एउटा ठाउँमा थियो, तर अलिकति नोटिसेबल चाहिँ नाइ मलाई थाहा छैनबाट चाहिँ, किनभने हामी काममा नाम जोडियो, त्यसले गर्दाखेरि चाहिँ अलिक बढी दर्शक श्रोताले त्यहाँबाट थाहा पाउनु भएको हो भन्छु।
त्यो खास गीत नोटिस हुन, दर्शक श्रोताले मन पराइदिनको लागि के कुरा चाहिँ हुनुपर्दो रहेछ जस्तो तपाईँलाई लाग्यो?
अब यतिन्जेल काम गर्ने उसमा चाहिँ सबभन्दा पहिला त क्वालिटी वर्क नै हुनुपर्छ होइन। म गीत हिट गीतै गाउँछु भनेर चाहिँ त्यो गाइएको हुँदैन, त्यो त्यस्तो मसला पनि केही छैन गीत हिट हुने होइन। सबभन्दा पहिला चाहिँ हामीले शब्द हेर्छौँ होइन, शब्दपछि सङ्गीत हेर्छौँ, अनि सङ्गीतपछि त्यसको अब एरेन्जमेन्ट वाद्यवादनको कुरा आउँछ। अनि अहिले श्रव्य दृश्यको जमाना छ, अडियो मात्र बनेर हुँदैन, श्रव्य दृश्य पनि गीतअनुसार सुहाउँदो राम्रो र अलिकति हुन्छ नि भिज्ने पब्लिकमा जाने खालको सँग मिलेर काम गर्नुपर्ने हुन्छ। त्यसरी यो कम्बाइनमा भनौँ टोटल यसको जुन प्याकेज छ एउटा राम्रो भइदियो भने अनि बल्ल दर्शक श्रोताले रुचाउनुहुन्छ र रुचाएपछि त्यो फैलिने हो होइन। अब ठ्याक्कै यही गर्नुपर्छ र यसरी नै गरेर चाहिँ गीत हिट हुन्छ भन्ने चाहिँ त्यस्तो ठ्याक्कै हुन्छ जस्तो लाग्दैन। काम गर्ने क्रममा मैले सिकेको कुराहरू चाहिँ यिनै हुन्। शब्द सङ्गीत आफ्नो 100% दिने हो, सबैले आफ्नो तर्फबाट 100% दिने हो, सिङ्गरले मात्र मिहिनेत गर्नु हुँदैन, लिरिसिस्टको पनि त्यत्तिकै राम्रो हुनु पऱ्यो, अरू टेक्निकल पार्ट्सको पनि त्यत्तिकै राम्रो हुनु पऱ्यो, अनि ओभरअलमा यो राम्रो भइदियो भने अनि राम्रो हुने हो।
ओके, तपाईँले आफूले गाउनुभएको गीत अत्यन्तै आशा लाग्दो गीत, तपाईँलाई एकदमै धेरै मनपर्ने गीत र नोटिस नभइदिएको त्यस्तो छ तपाईँको जीवनमा अनुभव, तपाईँको आफ्नै गीतमा?
त्यस्तो कस्तो हुन्छ भने हरेक गीतको आफ्नो एउटा लाइफ हुन्छ भन्छु म होइन। लाइफ इन the sense अब ठहरै त्यो सकिने भन्ने होइन, तर के भने अलिकति त्यो गीत निस्केपछि केही समय कति समय चाहिँ चर्चामा रहने भन्ने हुन्छ। अब अहिले अलिकति फास्ट बिटको जमाना छ, मतलब फास्ट बिट चलेको टाइम छ, फास्ट बिटका गीतहरू बढी रुचाइन्छ। त्यसको कारण भनेको चाहिँ विभिन्न अब भनौँ न हाम्रो ह्याप्पी मोमेन्ट्सहरू होइन, बिहे व्रतबन्ध पार्टी भोज आदि इत्यादि, त्यसमा चाहिँ हाम्रो फास्ट मोमेन्टका गीत नै बज्छन्। त्यसले गर्दा त्यसको अब युट्युबमा चाहिँ जति बढी भ्यू भयो उति राम्रो भन्ने चलन पनि आएको छ। अब त्यो भ्युजहरू त्यसले त्यताबाट पनि एड गर्छ र गीत राम्रो छ भने त बार बार मान्छेले प्ले गरेर सुन्छ नै होइन। त्यो एउटा पार्ट भयो भने अब अरू गीतहरू जुन चाहिँ सफ्ट मेलोडीका गीतहरू होइन, शब्दपरक गीतहरू, मर्मस्पर्शी गीतहरू, सेमी क्लासिक गीतहरू जुन चाहिँ जसको सुन्न चाहिँ सुनिन्छ होइन, तर ह्याप्पी मोमेन्टको गीतहरू त्यो अलि नभएको हुनाले त्यसलाई रिपिट गरेर त्यति धेरै सुनिन्न, जसले गर्दाखेरि भ्युज अलिक कम भइदिन्छ कम्पेयर टु फास्ट बिटका गीतहरू। तर नचलेको हिट नभएको भन्ने हुँदैन। जति दर्शक श्रोताले सुन्नुहुन्छ त्यसमध्ये धेरैले राम्रो छ, कतिले फिडब्याक दिन भ्याउनुहुन्छ दिनुहुन्छ राम्रो छ भनेर भन्नुहुन्छ, कतिले फिडब्याक दिन भ्याउनुहुन्न मनमा नै भन्नुहुन्छ राम्रो छ भनेर होइन। तर त्यसको पनि एउटा ठाउँ त पाएको हुन्छ, त्यसले पनि त्यो गीतले पनि ठाउँ पाएको हुन्छ भने त्यस अर्थले हेर्ने हो भने त्यसरी हेर्दाखेरि त्यस्ता गीतहरू धेरै छन् जुन चाहिँ अब भनौँ न अब नाइ मलाई थाहा छैन, अब मेरो आफ्नो करियरको अहिलेसम्मको म्युजिक साङ्गीतिक यात्राको सबैभन्दा बढी चर्चा पाएको गीत मान्छु होइन। त्यसपछि कर्के नजर भन्ने गीत छ, त्यसले पनि अलिक राम्रो चर्चा पाएको छ र धेरै ठाउँबाट फिडब्याकहरू आइराखेको छ भने त्यो लेभलमा त नहोला, तर अरू गीतहरू पनि छन चाहिँ छन्, गीतहरू गरे हुन्छ राम्रैसँग, राम्रै रेस्पोन्सहरू पनि आइराखेको हुन्छ। तर डान्स बिटका गीतहरू नभएका हुनाले त्यसको एउटा सर्टेन एउटा लिमिटेसन्सहरू, लिमिटेड एरिया हुन्छ, त्यसमै त्यो बस्या हुन्छ।
तपाईँ आफैले पनि युट्युब च्यानल, आफ्नै युट्युब च्यानलमा प्रायः आफ्नो गीतहरू चाहिँ तपाईँले आफै लगानी गरेका गीतहरू राख्नुहुन्छ। खास यो के को लागि? खास एउटा त पैसा कमाउन भइहाल्यो, तर गायक गायिकाहरूले पछिल्लो समय प्राय चलेका गायक गायिकादेखि नयाँ आउनेहरूले सबैले आफ्नो प्रोपर्टी चाहिँ आफ्नै युट्युब च्यानल बनाएर राख्ने गर्नुहुन्छ। यो चाहिँ खास के का लागि भनेर?
यो मेरो सबैको आफ्नो पर्सेप्सन होला होइन, सबैको आफ्नो सोच हुन्छ। मैले चाहिँ किन राख्छु भने मेरो आफ्ना क्रिएसनहरू जुन मैले आफूले, म सिङ्गर मात्र भएन, म त प्रड्युसर पनि भएँ होइन, किनभने मैले लगानी गरेर गीत गरेको छु भने मैले आफूले लगानी गरेर जब गीत गर्छु भने त्यो मैले अब जब च्यानल खोल्नको लागि कुनै पैसा लाग्दैन, कहीँ एप्लिकेसन बुझाउनु पर्दैन होइन, यति सजिलो छ डिजिटल टेक्नोलोजी, डिजिटल मिडिया अहिले भने त्यो मैले कतै किन जाने, मेरो आफ्नो कन्ट्रोलमै रहन्छ। मलाई केही चेन्ज गर्न मन लाग्यो होइन, आफ्नो त्यसलाई चाहिँ भरण पोषण पनि त गर्नुपर्छ, गीत हालेर मात्र युट्युबमा त हुँदैन होइन, विभिन्न खालको कमेन्ट आउँछन्, त्यहाँ इन्टरेक्सन गर्नुपर्छ, ती विभिन्न कुराहरू हुन्छन् भने सजिलो पनि छ, इन्टरेक्सन गर्न पनि सजिलो भयो, आफ्नो कन्ट्रोलमा पनि रह्यो, आफ्नो हिसाबले त्यसलाई अपडेट गर्न पाइयो। यी विभिन्न कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो च्यानलमै राख्ने गर्छु आफ्नो लगानीका गीतहरू। अब जहाँसम्म म्युजिक कम्पनीहरूको कुरा गर्नुहुन्छ भनेदेखि म्युजिक कम्पनीले कि त भन्नु पऱ्यो म तपाईँको गीतमा लगानी गर्छु, प्रड्युसर हुनु पऱ्यो, अनि सिङ्गरहरूलाई पनि सजिलो हुन्छ कुन हिसाबमा जाने। तर अहिलेको म्युजिक कम्पनीजहरूमा त्यो खासै त्यो देखिँदैन। त्यो अलिकति अगाडिको समय फर्केर हेर्ने हो भने चाहिँ म्युजिक कम्पनीले नै गर्ने चलन थियो, मिलिजुली गर्ने चलन थियो।
तर अहिले चाहिँ पछिल्लो समयमा हेर्नुहुन्छ भने जति पनि रिलिज हुन्छ हाम्रो गीतहरू, जति पनि ठुला नाम ब्रान्डहरू देखिन्छन्, उनीहरूबाट त्यस्तो लगानीको एप्रोचहरू चाहिँ खासै आएको देखिँदैन र त्यस कारणले पनि होला इन्डिपेन्डेन्ट आर्टिस्टहरूले आफ्नै च्यानल खोल्नु भएको जस्तो लाग्छ।
अब अलिकति म नेपालको विषयतर्फ जाने। नेपालमा Voice of Nepal, Nepal Idol, Nepal Star पनि अहिले अडिसन चल्दैछ त्यसको, र त्यसमा तपाईँका गीतहरू पनि गाइन्छन् र धेरै श्रोताहरूले त्यस माध्यमबाट पनि सुन्न पाउनुहुन्छ। तर यी जुन आइडलहरू चलिरहेछन्, भोइस अफ नेपालहरू चलिरहेछन्, नेपाल स्टारहरू चल्दैछन्, यसले चाहिँ नयाँ आउने कलाकारहरू, नयाँ आउने सिङ्गरहरूलाई कतिको फाइदा पुगिरहेछ जस्तो तपाईँलाई लाग्छ?
एकदमै छ र गीत सङ्गीत, नेपाली गीत सङ्गीतको विकासमा यसले एकदमै पोजिटिभ चाहिँ काम गरेको मैले महसुस गरेको छु। गीत सङ्गीतको बजारलाई बढाएको छ होइन, गीत सङ्गीतमा लाग्ने मान्छेहरूलाई हेर्ने दृष्टिकोण फरक परेको छ र गीत सङ्गीतमा लागेर बाँच्न चाहने मान्छेको लागि एउटा प्लेटफर्म पनि बनेको छ। हामी गीत सिङ्गरको मात्रै कुरा नगरौँ, वाद्यवादकको कुरा गरौँ होइन। अब त्यो विभिन्न यस्ता चाहिँ रियालिटी सोजहरूमा लाग्न अब जुन किसिमको अब प्रेजेन्टेसनहरू हुन्छ त्यसमा चाहिँ विभिन्न टेक्निकल पार्ट्सको कामहरू हुन्छ भने त्यसमा पनि अब विभिन्न खालका जब्सहरू क्रिएट भएका छन् होइन। त्यसमा त्यसले पनि मान्छेलाई चाहिँ जबै दिएको छ, उनीहरूको भरण पोषणमा हेल्प गरेको छ। भने धेरै एरियामा गीत सङ्गीतले आफ्नो मात्रै एरियामा नभएर अरू पनि डिफ्रेन्ट अलग अलग क्षेत्रमा चाहिँ सहयोगै पुर्याएको छ। र नेपाली गीत सङ्गीतको उत्थानमा होइन, यसको चाहिँ प्रचार प्रसारमा पनि यसले धेरै ठुलो भूमिका खेलेको छ। र नयाँ आउने न्यू कमरहरूको लागि त यो त एकदम राम्रो प्लेटफर्म हो। आफूसँग प्रतिभा छ भने त्यहाँ गएर चाहिँ आफूलाई प्रुभ गर्न सक्ने ठाउँ भयो होइन। छोटो समयमा एउटा पपुल्यारिटी गेन गर्न सक्ने अवस्था भयो र साँच्चै राम्रो छ, राम्रो हुँदै गएको छ भनेदेखि एउटा चाहिँ त्यो ठाउँमा पुगिसकेपछि धेरैले आँखा पर्ने हुनाले करियर नै त्यसमा पनि इस्टाब्लिस गर्ने अवस्थाहरू पनि आउन छन्, आएका छन्। हाम्रा विगतका विभिन्न भनौँ न फर्स्ट हुने, त्यसबाट चाहिँ हाम्रो विनरहरू जति पनि छन् रियालिटी सोजकाबाट आउनुभएका, उहाँहरूको लागि पनि एउटा चाहिँ राम्रो करियर अपर्च्युनिटिजको रूपमा त्यो देखिएको छ। अनि यो जस यसले सकारात्मक परिवर्तन ल्याएको मैले ठानेको छु।
तपाईँहरूलाई चाहिँ कम्पिटिसन पर्छ? तपाईँहरू स्थापित भइसकेका, लामो समयदेखि सङ्घर्ष गरिरहेका कला सिङ्गरहरूलाई चाहिँ त्यो छोटो समयमा पपुलारिटी पाएका सिङ्गरहरूले चाहिँ के असर पर्छ?
यतिकै पर्छ जस्तो लाग्दैन। कसरी भन्नुहुन्छ भने मेरो सोच चाहिँ के छ भन्नुहुन्छ भने सङ्गीत त महासागर हो, त्यसमा दुई चारवटा नदी नमिसिँदैमा या दुई चारवटा नदी मिसिँदैमा त्यो केही फरक पर्नेवाला छैन। फरक कहाँ पर्छ भने यदि मैले कसैसँग कम्पेयर गरेँ, मेरो गायकी, मेरो सिङ्गिङ, मेरो आफ्नो स्टारडम या मेरो कुनै मतलब आफ्नो कामसँग मैले अरूसँग तुलना गरेँ भने त्यतिखेर मलाई फरक पर्छ। किनभने मेरो क्रिएटिभिटीमा त्यो तुलनात्मक कुराले गर्दाखेरि असर गर्छ। क्रिएटिभिटी त्यो लेभलमा क्रिएटिभिटी नरहिदेला। कम्पेयर गर्नुपर्छ अरूसँग होइन, आफूसँग, आफ्नो पछिल्ला कामसँग, अनि मात्रै त्यो मान्छे अगाडि बढ्छ। त्यसरी कम्पेयर गरियो भनेदेखि यसले पोजिटिभ फिडब्याक दिन्छ, आफैलाई नै काम गर्छ। जति पनि काम गर्नुपर्छ, मेहनत गरिन्छ, यो सबै आफ्नो लागि गर्ने हो, आफूमाथि गर्ने हो। अरूसँग तुलना गरेर फलानाले यसो गरेर उसले म पनि त्यसै गर्छु या त्योभन्दा राम्रो गर्छु भनेर त्यसरी कम्पेयर गरिन्छ भनेदेखि चाहिँ केही समयको लागि त त्यो झट्ट देखिएला, आउला बजारमा, मान्छेको वाहवाही पनि बढ्ला, राम्रो होला होइन। तर अल्टिमेटली अन्ततोगत त्यो लामो रेसको घोडा चाहिँ हुन सक्दैन जस्तो मलाई लाग्छ।
तपाईँको हामी कुनै गीत सुन्छौँ? हामीले लामो भयो कुराकानी गरेको, थोरै दर्शकहरूको लागि।
अवश्य पनि थोरै म दुईवटा गीत गुनगुनाउँछु, दर्शक श्रोताले धेरै रुचाउनु भएको नाइ मलाई थाहा छैन र कर्के नजर। जोडी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, फुलमा सधैँ भवरा झुलेको किन होला, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, के छ तिम्रो मन बरु सिधै भन, ए के छ तिम्रो मन हो बरु सिधै भन, बाङ्गो कुरो बुझ्ने बेला भाछ भा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन हो खै मलाई थाहा छैन। अर्को गीत छ, सिधा हेरे भइगयो नि, सिधै हिँडे भइगयो नि, सिधा सिधा मनमा तिर गाडे भइगयो नि, किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी, यी दुईवटा गीत मैले गाएँ। अरू पनि थुप्रै गीतहरू छन्, भर्खरै रिलिज भएको छ नाइ नाइ हुन्न हुन्न भन्ने, र मेरो नाम टाइप गरेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, फिडब्याकहरू दिन सक्नुहुन्छ दर्शक श्रोताहरूले।
ओके, हामी अन्त्य अन्त्यमा छौँ र अन्त्यमा तपाईँको माघ 4 गते तपाईँ र टिका प्रसाईजीको युगल साँझ हुँदैछ पोखरामा, यसको बारेमा पनि कुराकानी गरौँ। यो खास के के हुँदैछ यसभित्र? यो माघ 4 गते त मैले भनिहालेँ पोखरामा हुँदैछ, कहाँ हुँदैछ पोखराको त्यो पनि जानकारी दिनुहोस्।
हजुर, पोखरामा उद्योग वाणिज्य महासङ्घको भवनमा चाहिँ यो कार्यक्रम हुँदैछ। यसको मेन थिम चाहिँ संजिव टिका युगल साँझ भनेर हाम्रो युगल गायनको कार्यक्रम राखिएको छ। अनि यस कार्यक्रममा विभिन्न सेगमेन्ट हुन्छ, जस्तै पहिलो हामी चाहिँ विभिन्न स्रष्टाका गीतहरू गाउँछौँ पहिलो सेगमेन्टमा, दोस्रोमा हाम्रै आफ्ना गीतहरू गाउँछौँ टिकाजी र मेरो, र थर्डमा पनि हाम्रै आफ्नै गीतहरू गाउँछौँ, तर त्यसको प्रेजेन्टेसन अलिक फरक हुन्छ। अनि त्यही बिचमा त्यही कार्यक्रममा हाम्रो एल्बम रिलिज गर्छौँ। त्यसमा चाहिँ टिकाजी र मैले गाएका गीतहरूको दुईवटा एल्बम छ, सँगसँगै 1 सँगसँगै 2 गरेर दुईवटा, भाग 1 भाग 2 हामी त्यही कार्यक्रममा विमोचन गर्छौँ। अनि त्यसपछि अरू पनि विभिन्न कार्यक्रमहरू हुन्छ जुन चाहिँ हामी बिचमै टिकाजी र मैले गाएका गीतहरू केही डान्सहरू पनि हुन्छ। एउटा रमाइलो कार्यक्रमको आयोजना भएको छ र यो माघ 4 गते, अघि तपाईँले भन्नुभएकै हो, माघ 4 गते 18 जनवरी पोखरामा दिनको 2 बजेदेखि भनेको छ क्यार। मैले पनि त्यो पोस्टर हेर्न बाँकी छ, भर्खर भर्खर यो कार्यक्रमको यो थालनी हुँदैछ, विभिन्न स्टेसनरी बन्दैछ। अब ठ्याक्क टाइम त्यही त्यो जस दिउँसो र साँझको कार्यक्रम हुन्छ, दिउँसोदेखि साँझसम्मको कार्यक्रम हुन्छ माघ 4 गते।
ओके, त्यो बाहेक अन्य अरू गीतहरू आउने केही दर्शकहरूलाई जानकारी दिनुपर्ने केही छ?
त्यो बाहेक यस्तो छ, त्यही कार्यक्रममा हामी एउटा भिडियो पनि विमोचन गर्ने कुरा छ, कार्यक्रम छ, त्यसको भिडियोको तयारी अहिले भइराखेको छ। सकभर हामी त्यही दिन रिलिज गर्छौँ, त्यही दिन विमोचन गर्छौँ। त्यो चाहिँ त्यही हामी सँगसँगै एल्बमकै गीत हो। बरु मौनता बढोस्, बरु खटपटी बढोस्, बरु रिस हल्का उठोस्, कमजोरी सारा खुलोस्, तर मन मन टाढा नहोस्, माया झन्झन गाढा बनोस्। आनन्द अधिकारी दाईको शब्द र शिखर सन्तोषको कम्पोजमा टिकाजी र मैले गाएको एउटा शब्दपरक गीत छ। यो गीत हामी त्यो समयमा रिलिज गर्छौँ र युट्युबमा पनि अवश्य हाल्छौँ, दर्शक श्रोताले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र मैले यही कार्यक्रम मार्फत जति पनि जो जो हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ पोखरा र पोखरा छेउछाउमा माघ 4 गतिको त्यस कार्यक्रममा मैले यसै कार्यक्रम मार्फत पनि निमन्त्रणा गर्दछु। सबैजना जो जो भ्याउनुहुन्छ पाएक पर्ने जति आउनुहोला। र यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएको छ, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई एकदमै धन्यवाद। मलाई यसरी आफ्ना कुरा राख्ने मौका दिनुभयो र साथ दिनुभएको छ दर्शक श्रोताले, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि अर्को कुरा, इम्पोर्टेन्ट कुरा, यहाँ तल सब्सक्राइब बटन छ, त्यो सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने विभिन्न खालको अपडेट्सहरू होइन, किनभने त्यो मिहिनेत गर्नुभएको छ टेक्निकल टिमले, त्यो अपडेट्सहरू तपाईँहरू त्यसबाट लिन सक्नुहुन्छ। र मेरो पनि SANJIB, IB लेख्छु, EV लेखेर कतिपय कन्फ्युजन पनि हुनुभएको भन्ने कुरा आएको छ। म चाहिँ IB लेख्छु डिजिटल वर्ल्डमा, SANJIB Parajuli, मेरो आफ्नै च्यानल छ युट्युब च्यानल, त्यसमा पनि मेरा गीतहरू हेर्न सक्नुहुन्छ अथवा सर्च गरेर पनि विभिन्न अरू च्यानलमा पनि छन्, त्यहाँ पनि हेर्न सक्नुहुन्छ र मसँग सोसियल मिडियामा कनेक्ट पनि हुन सक्नुहुन्छ। Thank you so much.
यहाँको यो समयको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।